नारायण अखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यो स्वानुभवादर्श वेदान्त प्रकरण ग्रन्थको आजको विषय प्रस्तुत गरिन्छ, जसमा चाहिँ यहाँनिर बताइएको छ, जब मुमुक्षु साधकले वेदान्तको श्रवण गर्दछ, निरन्तर साधन चतुष्टय सम्पन्न भएर, माने विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु भएर वेदान्तको श्रवण गर्यो भनेदेखि ब्रह्मकार वृत्ति उत्पन्न हुन्छ। अर्थात् मनमा जो सङ्कल्प उत्पन्न हुन्छ, कुनै पनि विषय देखेर, कुनै विषयको संसर्ग हुँदा, विषयसँग सम्पर्क हुँदा मनमा एउटा वृत्ति उत्पन्न हुन्छ, थट। जस्तो प्रकारले पहिले पनि बताइएको छ, कमलको फुल देखियो, त्यो कमलको फुल देखियो भनेदेखि जब आँखाद्वारा कमलको फुल देखिन्छ, कमलको फुल देख्ने पछि यो कमलको फुल भन्ने ज्ञान हुन्छ, यो कमलको फुल, यो कमलको पुष्प भन्ने ज्ञान हुन्छ। त्यो ज्ञान भएपछि अन्तःकरणमा एउटा वृत्ति उत्पन्न हुन्छ, त्यो कमलाकार वृत्ति, त्यो एउटा इमेज क्रिएट हुन्छ अन्तःकरणमा। त्यस पछाडि यो कमलको पुष्प हो भन्ने स्पष्ट ज्ञान हुन्छ। त्यस्तै प्रकारले अब कुनै पनि विषय देखेपछि त्यसको वृत्ति उत्पन्न हुन्छ, माने अन्तःकरणको परिणाम हुन्छ त्यो, जो यो कमलको पुष्प हो भन्ने जो ज्ञान हुन्छ, त्यति बेला अन्तःकरण पनि त्यो कमलकै फुलका आकारमा परिणत हुन्छ, त्यसैलाई वृत्ति भनिन्छ। त्यस्तै प्रकारका हजारौँ वृत्ति हुन्छन्। अब जब विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु यी साधन चतुष्टय सम्पन्न भएर वेदान्तको श्रवण गरिन्छ, निरन्तर तत्त्वमस्यादि महावाक्यहरूको श्रवण गरिन्छ, श्रवण गरेपछि पनि वृत्ति उत्पन्न हुन्छ। कस्तो वृत्ति उत्पन्न हुन्छ भन्दा, म ब्रह्मस्वरूप हुँ भन्ने वृत्ति उत्पन्न हुन्छ, म आत्म चैतन्य स्वरूप हुँ भन्ने वृत्ति उत्पन्न हुन्छ। अब पहिला त वृत्ति थियो म मनुष्य हुँ, स्त्री हुँ, पुरुष हुँ, ब्राह्मण हुँ, क्षत्रिय हुँ, वृद्ध हुँ, युवा हुँ, यस्ता प्रकारका वृत्ति थिए। तर अब जब विवेक भए, पहिला के नित्य के अनित्य भन्ने, आत्मनित्य, आत्मादेखि भिन्न सम्पूर्ण विषय अनित्य हो, असत्य हो भन्ने विवेक हुन्छ। त्यहाँबाट वैराग्य हुन्छ, यो सबै जति पनि प्रपञ्च छ यो अनित्य हो, असत्य हो भन्ने त्यसबाट वैराग्य हुन्छ। वैराग्य भएपछि यो लोक परलोक दुवै लोकका विषयबाट वैराग्य हुन्छ। सबै अनित्य असत्य हो भनेपछि त्यसमा कुनै रस हुँदैन, कुनै लगाव रहँदैन। तत्पश्चात षड्सम्पत्ति, इन्द्रिय संयममा हुन्छन्, मन पनि एकाग्र हुन्छ, उपासनाद्वारा चित्त एकाग्र हुन्छ, मन पनि शुद्ध हुन्छ, अन्तःकरण शुद्ध हुन्छ, चित्त एकाग्र हुन्छ। र मुमुक्षु, मलाई केही पनि चाहिँदैन, केवल मुमुक्षु, मोक्ष प्राप्त गर्न चाहन्छु म, फेरि यो संसारमा जन्म लिन चाहदिनँ, म यो संसारमा आउन चाहदिनँ, म मोक्ष हुन चाहन्छु, ब्रह्म तत्त्वको साक्षात्कार गर्न चाहन्छु, आत्मतत्त्वको साक्षात्कार गर्न चाहन्छु भनेर समर्पित भावले जब वेदान्तको श्रवण गरिन्छ, मनन गरिन्छ, निधिध्यासन गरिन्छ, तत्पश्चात अन्तःकरणमा म को रहेछु भन्ने प्रश्नको उत्तर हुन्छ, म ब्रह्मस्वरूप हुँ, म ब्रह्म चैतन्य स्वरूप हुँ भन्ने यस्तो प्रकारको वृत्ति उत्पन्न हुन्छ। अरू वृत्ति सबै हट्छन्, अरू विषयमा थटलेज हुन्छ व्यक्ति, एउटै मात्रै वृत्ति रहन्छ, म ब्रह्म स्वरूप हुँ, चैतन्य स्वरूप हुँ म, यस्तो प्रकारको वृत्ति मात्रै रहन्छ। अनि हो त्यसलाई भनिन्छ ब्रह्माकार वृत्ति। ब्रह्माकार वृत्ति भनिन्छ। अघि बताएको छ कमलाकार वृत्ति, घटाकार वृत्ति, पटकार वृत्ति, त्यस्तै प्रकारले कुनै पनि विषयकार वृत्ति हुन्छ। तर अब ती सबै वृत्ति समाप्त भयो, सबै थटलेज भएर अब एउटै मात्रै वृत्ति रह्यो, म ब्रह्म चैतन्य स्वरूप हुँ, अहम निर्विकल्पो निराकार रूपो। त्यसले गर्दा म निर्विकल्प निराकार स्वरूप, शुद्ध चैतन्य स्वरूप, ब्रह्म स्वरूप हुँ भन्ने यस्तो प्रकारको वृत्ति उत्पन्न हुन्छ।
यो वृत्तिलाई भनिन्छ ब्रह्मकार वृत्ति। अब यो ब्रह्मकार वृत्तिद्वारा अरू वृत्तिहरू सबै नष्ट हुँदछन्, यसैलाई ब्रह्मकार वृत्ति भनिन्छ। यो ब्रह्मकार वृत्ति निरन्तर रहनु नै ब्रह्मविद्या हो। ब्रह्मविद्या हो। ब्रह्मकार वृत्ति निरन्तर रहनु नै ब्रह्मविद्या हो र यसैलाई ब्रह्मविद्या भनिन्छ। र पूर्ण ब्रह्मरूप बन्नुमा मूल अज्ञानलाई जलाएर त्यो वृत्ति स्वयं पनि त्यो बन्नीमा जलाइदिन्छ, अर्थात् त्यो वृत्ति पनि लीन हुन्छ स्वरूपमा। सबै अन्य वृत्तिलाई समाप्त गरेर त्यो वृत्ति पनि त्यसैमा लीन हुन्छ। जस्तो प्रकारले अग्निले पहिले अग्नि प्रज्वलित हुन्छन्, अग्निले अरू सबैलाई जलाइसक्दछन्, जलाइसकेर स्वयं पनि निभ्दछन्। अन्तिममा गएर अग्नि पनि अप्रकट हुन्छन्, अनमेनिफेस्ट माने अव्यक्त रूपमा जान्छन् अनि निभ्दछन्। त्यसै प्रकारले ब्रह्मकार वृत्ति उत्पन्न हुन्छ वेदान्तको श्रवण मननबाट र अरू सबै प्रकारका वृत्तिहरू त्यसले नष्ट गरिदिन्छ र अन्तिममा गएर त्यो वृत्ति पनि लीन हुन्छ, ब्रह्म स्वरूपमै लीन हुन्छ। अन्तिममा गएर त्यो पनि यस्ता प्रकारले अखण्ड ब्रह्म रहन्छ, अन्तिममा गएर अखण्ड ब्रह्म चैतन्य स्वरूप मात्रै रहन्छ। हो, त्यो स्थितिमा पुग्नु पर्दछ। तबसम्मका लागि साधना गरिरहनु पर्यो। अथ तद्वमसीति वेदवाक्यात् अथ तत्त्वमसीति वेदवाक्यात् अपरोक्षैव मतिर्हि भेदहन्त्री। दशम त्वमसीति लोकवाक्यात् दशमोऽसि अपरोक्षधीर्यथात्र। अर्थात् जस्ता प्रकारले वेदान्तमा यो उदाहरण प्रशस्त छ, एकदम प्रसिद्ध उदाहरण छ। 10जना व्यक्ति कहीँ यात्रामा गएका हुन्छन्, बाटोमा जाँदाखेरि नदी पार गरे, नदी पार गरिसके गएर आपसमा उनीहरूले गन्ती गर्दछन्, कोही बगो छोडियो भन्दाखेरि एकजना त्यसमा न्यूनताको बोध हुन्छ, त्यहाँ एकजना पुग्दैन। र भरे कुनै सज्जन व्यक्ति आउँदछन् र गन्ती गर्न आउँदछन्, गन्ती गर्दाखेरि स्वयंलाई नगनेर अरूलाई गन्ती गरेको कुरो त्यहाँ स्पष्ट हुन्छ। र त्यति बेला ती सज्जन व्यक्तिले आप्त पुरुषले भन्दछन् कि दशमा त्वमसि, दशौँ तिमी हौ भन्दाखेरि उसलाई अपरोक्ष ज्ञान हुन्छ कि ओहो दशौँ व्यक्ति हरायो भनेर यत्रो चिन्ता थियो, दशौँ व्यक्ति मै रहेछु भन्ने अपरोक्ष ज्ञान हुन्छ उसलाई। दशौँ व्यक्ति मै रहेछु भन्ने अपरोक्ष ज्ञान हुन्छ। त्यस्तै प्रकारले म दशमा हुँ, दशौँ व्यक्ति हुँ भन्ने ज्ञान भयो जस्तै वेदले तत्त्वमसि, तिमी शुद्ध चैतन्य स्वरूप ब्रह्म स्वरूप हौ भनेर बार बार उपदेश गरेपछि साधकलाई, शुद्ध अन्तःकरण भएका मुमुक्षु साधकलाई यो ज्ञान हुन्छ कि म ब्रह्मस्वरूप हुँ, म दशौँ व्यक्ति मै रहेछु भने जस्तै म ब्रह्मस्वरूप हुँ भन्ने यस्तो अपरोक्ष ज्ञान हुन्छ। अपरोक्ष ज्ञान हुन्छ, यसैलाई साक्षात्कार भनिन्छ। यही हो ब्रह्म साक्षात्कार। र यस्ता प्रकारले समस्त वेदको सबै अन्य अज्ञानलाई बाधित गरिदिन्छ। यस्ता प्रकारले म स्वयं ब्रह्मस्वरूप हुँ भन्ने यस्तो प्रकारले ज्ञान हुन्छ। म दशौँ मै रहेछु भने जस्तै म ब्रह्मस्वरूप रहेछु भन्ने यस्तो प्रकारको अपरोक्ष अनुभव हुन्छ। यदनावृत्त चिदात्मतादो ह्यपरोक्षत्वमिह ब्रुवन्ति सन्त अत एव जडार्थ संविदैक्यात् अपरोक्षं न जडेषु तत्स्वतोस्ति। अर्थात् अब यहाँनिर बताइँदैछ वेदान्त शास्त्रमा सन्तहरूले अपरोक्षताको स्वरूप बताएका छन्। अब यो अपरोक्ष अनुभव के हो भन्ने विषयमा ज्ञानी अनुभवी व्यक्तिहरूले बताएका छन्। आवरण रहित आत्मासँग तादात्म्य। अज्ञानका दुईटा शक्ति हुन्छन्, एउटा आवरण शक्ति, अर्को हुन्छ विक्षेप शक्ति। जब मल र विक्षेप नष्ट हुन्छन्, विक्षेप नष्ट भइसकेपछि ब्रह्म विद्याको बारम्बार श्रवण मनन निधिध्यासनद्वारा आवरण पनि नष्ट हुँदछ। आवरण नष्ट हुँदछ, अज्ञानले जो ढाकेको त्यो अज्ञान आवरण त्यो नष्ट हुँदछ। त्यो नष्ट भइसकेपछि स्पष्ट रूपमा आफ्ना स्वरूपको अनुभव हुन्छ, प्रत्यक्ष अनुभव हुन्छ। म सच्चित आनन्द स्वरूप ब्रह्म स्वरूप हो भन्ने प्रत्यक्ष अनुभव हुन्छ, अपरोक्ष अनुभव हुन्छ र आफूलाई ब्रह्म नै मान्दछ, म ब्रह्म हुँ भन्ने यस्तो प्रकारले जान्नुलाई आवरण रहित, यसैलाई भनिन्छ अपरोक्ष अनुभूति। जुन वस्तु आवरण रहित आत्माको सत्तादेखि भिन्न सत्तायुक्त रहँदैन होइन, त्यही अपरोक्ष हो। आफ्नो स्वरूपदेखि जो भिन्न रहँदैन त्यसलाई अपरोक्ष भनिन्छ। परोक्ष भनेको स्वरूपदेखि भिन्न, आफूदेखि भिन्न। त आफूसँग जो अभिन्न वस्तु छ त्यसलाई अपरोक्ष भनिन्छ। त्यो अपरोक्ष हुन्छ त्यति बेला। यस कारणले गर्दा जति बेला जड पदार्थद्वारा अवच्छिन्न माने युक्त घेरिएको चैतन्यसँग अन्तःकरण वृत्ति अवच्छिन्न चैतन्य एक हुन्छ। भन्नुको तात्पर्य जड पदार्थद्वारा अवच्छिन्न जो चैतन्य छ र हो त चैतन्य अन्तःकरण अवच्छिन्न माने अन्तःकरण हृदयमा स्थित जो चैतन्यसँग एक हुन्छ, चैतन्य एक स्वरूप हुन्छ। चैतन्य त एकै छ, उपाधिले गर्दा भिन्न भिन्न प्रतीत भएको थियो, तर आवरण हटेपछि एक स्वरूप भयो। त्यति बेला त्यो जड पदार्थको अपरोक्ष हुन्छ, माने यो वस्तु यो हो भन्ने ज्ञान हुन्छ। अतः जड वस्तुहरूमा पनि चित सम्बन्ध बिना स्वयं अपरोक्षता हुँदैन। चैतन्यको सम्बन्ध बिना, चैतन्यको सत्ता बिना, चैतन्यको अस्तित्व बिना कुनै पनि जड पदार्थको पनि अस्तित्व छैन। अधिष्ठान सत्वेन तस्यास्ति सत्वम्, अधिष्ठान भावेन तस्यास्ति भानम्, अतः कल्पितत्वं जडार्थेषु युक्तं यथा शुक्तिरूपे च रङ्गे च तद्वत्। जडको सत्ता र भासमान त्यसको अधिष्ठान चेतनको सत्ता तथा भासमानदेखि नै हुन्छन्। त्यो भन्नुको तात्पर्य के हो त भन्दा जडको सत्ता, संसारमा जति पनि वस्तुहरू छन् ती वस्तु जड वस्तुको जो अस्तित्व छ, एक्जिस्टेन्स, त्यो के द्वारा छ त भन्दाखेरि त्यो अधिष्ठानका कारणले गर्दाखेरि एक्जिस्टेन्स, त्यो हो चेतन, त्यो चेतनको सत्ता हो। त्यही चेतनको सत्ताद्वारा सबै वस्तुहरू भासमान भइरहेका छन्। आफै कुनै पनि जड वस्तुको सत्ता हुँदैन, जड वस्तुको अस्तित्व हुँदैन आफै। यस कारण यो उचित छ कि जड पदार्थ कल्पित हो। जति पनि वस्तु छन् संसारमा जड पदार्थ सबै कल्पित हुन्, कल्पना गरेका हुन्। जस्ता प्रकारले सिपीको सत्ता भासमानताद्वारा सत्ता वा भासमान सत्ता चाँदी, त्योदेखि भिन्न हुँदैन, त्यो कल्पित हो। जस्तो प्रकारले सुक्तिमा मोतीमा चाँदी देख्यो भने त्यहाँ चाँदी हुँदैन, मोती मात्रै हुन्छ। डोरीमा सर्प देख्यो भने त्यो डोरी मात्रै हुन्छ, त्यहाँ सर्प हुँदैन। डोरीको सत्ताले गर्दाखेरि त्यो सर्प सत्तावान प्रतीत भएको हुन्छ। मोतीको सत्ताले गर्दाखेरि त्यहाँनिर त्यो चाँदी सत्तावान प्रतीत भएको हुन्छ, तर वास्तवमा त्यो मोती मोती हुन्छ, चाँदी हुँदैन, डोरी मात्रै हुन्छ, सर्प हुँदैन। अत जड पदार्थ चेतनमा कल्पित छ। त्यस्तै प्रकारले साराका सारा विश्व प्रपञ्च जो जड पदार्थ छ त्यो पनि एउटा चेतन तत्त्वमा परिकल्पित छ। त्यो चेतनदेखि भिन्न अरू छैन त्यो कुनै पनि। अन्त्यमा गएर जस्तो प्रकारले डोरीमा भ्रमले देखिने सर्पको ज्ञान भएपछि यो सर्प होइन रहेछ, भ्रम रहेछ भनेर जानेपछि त्यहाँ के हो, डोरी मात्रै हुन्छ, सर्प हुँदैन। अब जुन चाहिँ मोतीमा चाँदीको भ्रम भएको हुन्छ, यो चाहिँ मोती रहेछ, चाँदी होइन रहेछ भनेर ज्ञान हुने बित्तिकै त्यहाँ चाँदीको सत्ता हुँदैन, केवल मोतीको मात्रै सत्ता हुन्छ। मोती नै थियो त्यहाँ, चाँदी छँदै थिएन। त्यस्तै प्रकारले यो विश्व प्रपञ्च जो देखिँदैछ, जो प्रतीत हुँदैछ, यो पनि एक अद्वितीय ब्रह्म तत्त्वमा कल्पित छ। यो अविद्याका कारणले गर्दा यो प्रतीति भएको मात्रै हो। अविद्याको विक्षेप शक्तिबाटै यो सबै भएकाले गर्दाखेरि अविद्याको परिणाम हो, यो मायाको परिणाम हो। यो वास्तविकता केही पनि छैन यसमा, कुनै पनि वस्तुको यथार्थ अस्तित्व छैन यहाँ। यस्ता प्रकारले यसलाई जान्नुपर्दछ। त्यस कारणले गर्दाखेरि एक अद्वितीय ब्रह्म तत्त्वमा नै यो सबै जगत कल्पित छ। विशेष स्वयं तत्त्वमस्यादि वाक्यात् विशिष्ट त्वहान्य विशुद्धा परोक्षम घटाद्यर्थ संविद घटाद्यर्थ मिश्रा ततो नास्ति तस्यां हि सद्यो विमुक्ति। यद्यपि घटादि ज्ञानमा संसारका जति पनि विषयको ज्ञान हुँदैछ त्यो आत्मामै हुँदैछ। ती सबै विषय आत्मामा कल्पित छ।
तर पनि अन्तर के छ त भन्दाखेरि त्यो घटादि ज्ञानमा घटादि अनात्माको उपराग बनिरहन्छ। त्यसमा जुन चाहिँ वास्तविक तत्त्व हो त्यसको अनभिज्ञता र त्यसमा कल्पना गरेका वस्तुको बोध, मिथ्या बोध, मिथ्या ज्ञान, त्यस कारणले गर्दाखेरि त्यसमा त्यो सम्बन्ध बनिरहन्छ र त्यहाँ मोक्ष हुँदैन, त्यो बन्धनमा परिन्छ, त्यसमा बन्धनको प्रतीति हुन्छ। जति बेला तत्त्वमसि आदि वाक्यको श्रवण गरिन्छ, तत्त्वमसि आदि वाक्यको श्रवण गरेपछि त्यो तिमी चाहिँ शुद्ध ब्रह्म चैतन्य स्वरूप हौ भनेर बारम्बार सुनेपछि अन्तःकरणमा त्यो ब्रह्मकार वृत्ति उत्पन्न हुन्छ, माने म ब्रह्म चैतन्य स्वरूप रहेछु भन्ने ज्ञान हुन्छ। र त्यहाँ भागवतका लक्षणपूर्वक जीव र ब्रह्मको विशेषणलाई परिचय गरेपछि अरू कुनैको पनि केही अस्तित्व त्यसमा रहँदैन, शुद्ध ब्रह्म मात्रै रहन्छ र शुद्ध ब्रह्म चैतन्य स्वरूपको मात्रै अपरोक्ष अनुभव हुन्छ। त्यो तुरन्त मोक्ष हुन्छ। त्यति बेला जति बेला ब्रह्म स्वरूपको साक्षात्कार हुन्छ त्यति बेलै मोक्ष हुन्छ। ब्रह्म तत्त्वको साक्षात्कार हुने बित्तिकै मोक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि समाधिकाले न जडं समीक्षते स्वात्मा छवोम त्वमुपागता सदा व्युत्थानकाले सकलं बहिर्स्थितं प्रबाधितं पश्यति सूक्तरीतिता। असम्प्रज्ञात समाधिको अवस्थामा विद्वान व्यक्तिले कुनै पनि अनात्मा वस्तुको दर्शन गर्दैन। असम्प्रज्ञात जो समाधि छ, गहिरो समाधिको स्थितिमा कुनै पनि वस्तुको दर्शन गर्दैन, कुनै केही देख्दैन उसले, केवल ब्रह्म चैतन्यको मात्रै उसले अनुभव गर्दछ। त्यति बेला आत्मा आफ्ना स्वाभाविक व्यापक स्वरूपले रहन्छ। केवल आत्मा चैतन्य सर्वव्यापक रूपले स्वयंको अनुभव मात्रै हुन्छ, अरू केहीको पनि नाम रूपको अनुभव हुँदैन। जति बेला समाधिबाट व्युत्थान हुन्छ, समाधिबाट फेरि व्यवहारमा आउँछ, त्यति बेला आत्माको दृश्य रूपले बाहिरका जगतहरू संसारलाई उसले देख्दछ, तर बाधित देख्दछ, सत्य देख्दैन उसले केही पनि। संसारका कुनै पनि वस्तुलाई सत्य देख्दैन, बाधित देख्छ। उसले यो कुरो अनुभव गर्दछ कि सत्ता स्फूर्त परमात्माको, यो सबै त्यही एक परमात्मामा भासित छ। जस्ता प्रकारले समुद्रमा तरङ्गहरू, समुद्रमा उठ्ने तरङ्ग समुद्रदेखि भिन्न हुँदैनन्, ती तरङ्गहरू सबै समुद्र स्वरूप हुन्। त्यस कारणले गर्दाखेरि जति बेलासम्म समाधिमा रहन्छ केवल यो आत्मा चैतन्यको सर्वव्यापक ब्रह्मस्वरूपको अनुभव हुन्छ। अब व्युत्थान भएपछि, समाधिबाट व्युत्थित भइसकेपछि ती अरू विषयहरू पनि होइन, संसारका विषय त देखिन्छ, ज्ञानीका दृष्टिमा नै संसार त छ, संसार देख्छ, तर बाधित देख्छ उसले, यो होइन, सत्य होइन भन्ने कुरो देख्छ। पहिले त्यसैलाई सत्य मान्दै थियो भने पछाडि गएर कालान्तरमा त्यसलाई सत्य मान्दैन। सदविचित्त मदो सदैव स्थितं भवति यत्र सुसाधनतो नृणां स हि समाधिरितिह सुलक्षित परमशरम पदं परमार्थत। अब यम नियमादि साधनहरूको पुष्कल अभ्यासद्वारा अब यो अनुभव कसरी हुन्छ, त्यति सजिलो त हुँदैन। यम भनेको के हो? अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यम, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान नियम। यो नियमको धेरै अभ्यासद्वारा जसको अवस्थामा माने शुद्ध अन्तःकरणका स्थितिमा त्यो अन्तःकरण शुद्ध भएपछि त्यसमा विद्यमान रहेर सारा वृत्तिहरू समाप्त हुन्छन्, अन्य सबै वृत्ति समाप्त हुन्छन्, थटनेस हुन्छ त्यसमा, सर्वत्र निश्चल हुन्छ। हावा नभएका ठाउँमा बलेको दियोको बाती लौ जस्तो ज्वालो जस्तो हुन्छ, नहल्लिकन सिधा चित्त स्थिर हुन्छ। त्यो स्थिर भएपछि त्यति बेला व्यवहार भूमिमा त्यसमा समाधि भनिन्छ, त्यसलाई समाधि। अनि त्यहाँबाट हो त्यो स्थितिमा चाहिँ समाधिका स्थितिमा निरतिशय सुखको अनुभव हुन्छ। त्यहाँ निरतिशय एकदम परम आनन्द स्वरूपको अनुभव हुन्छ र हो त्यो परम आनन्द स्वरूपको अनुभव गरेर त्यसैमा मग्न रहन्छ। र जति बेला त्यो समाधिबाट व्युत्थान हुन्छ त्यति बेला जगत देख्छ तर बाधित हुन्छ, होइन? बाधित माने एकपल्ट डोरीमा देख्ने सर्प यो होइन, यो मिथ्या हो भनेर जानेपछि फेरि त्यसमा त्यो सर्पमा सत्यबुद्धि हुँदैन।
जहाँ डोरीमा सर्पको प्रतीति हुँदै थियो भ्रमका कारणले गर्दाखेरि यो सर्प चाहिँ होइन, यो डोरी हो, यो यहाँ देखिने जो सर्प अविद्यामूलक हो, यो भ्रमले गर्दा सर्प प्रतीति भएको भनेर जानिसकेपछि फेरि त्यही डोरीमा त्यो सर्पको भ्रम हुँदैन त्यहाँनिर, होइन, बाधित हुन्छ त्यो। फेरि कहिले त्यहाँनिर सर्प उसलाई कतै कतै त्यो पहिलेको संस्कारले प्रतीति भयो भने पनि बाधित हुन्छ। त्यसै प्रकारले एकपल्ट अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्वको अनुभव भइसकेपछि त्यसमा देखिने साराका सारा जगत पनि बाधित हुन्छ। यो सत्य होइन, यो केही पनि सत्य होइन, यो सबै मिथ्या हो, यो भएर पनि छैन यो वास्तवमा। यस्तो प्रकारको दृढ बोध हुन्छ र स्वाभाविक निरतिशय आनन्द स्वरूपमा मग्न हुन्छ। यही हो जीवनको अन्तिम प्रयोजन। र यसलाई विस्तृत रूपमा बताउँदै ग्रन्थकार बताउनुहुन्छ। अब यो विषयलाई भोलि व्याख्या गरिन्छ। आजलाई यति नै। हरिओम तत्सत।